खरसाङमा हिल तृणमूल कांग्रेस तामाङ एसोसिएशनको एक सभा आज सम्पन्न भएको छ। उक्त सभाको अध्यक्षता सन्तोष मोक्तानले गरेका थिए। प्रमुख अतिथिको रूपमा हिल तृणमूल खरसाङ टाउन कमिटिको सभापति आरिफ खान उपस्थित रहेका थिए। यसै सभामा खरसाङ महकुमाका विभिन्न क्षेत्रहरूको लागि हिल तृणमूल तामाङ एसोसिएशनको संयोजकहरू चयन गरिएको छ। यस अन्तर्गत सुकुनाको लागि राजेश लामा, खरसाङ टाउनको लागि प्रितम लामा, घैयाबारीको लागि गणेश लामा, राजु लामा र लाक्पा तामाङ, लङ्भ्यु क्षेत्रका लागि निश्चल लामा चयन भएका छन्। उक्त विषयमा पत्रकारहरूसित कुरा गर्दै हिल तृणमूल कांग्रेस तामाङ एसोसिएशनका सभापति सन्तोष मोक्तानले हिल तृणमूल कांग्रेस तामाङ एसोसिएशन खोलिएको छ र विभिन्न ठाउँबाट मानिसहरूलाई कोअर्डिनेट गरी प्रतिनिधिहरू चुनिएको जानकारी जनाएका छन्। उनले सरकारबाट आउने सहुलियतहरू र तामाङ जातिले पाउनु पर्ने अधिकारहरू विषयमा चर्चा गरिएको पनि बताएका छन्।
नमस्ते, म सन्तोष तामाङ, हिल तृणमूल तामाङ एसोसिएशनको कोअर्डिनेटर। विशेष गरी आज हामीले खरसाङको हिल तृणमूल टाउन कमिटी खरसाङको यो पार्टी कार्यालयमा हिल तृणमूल तामाङ एसोसिएशनको एक सभाको आयोजना गरियो। सभामा विशेष गरी धेरै चर्चा परिचर्चा गरेर सरकारबाट आउने सहुलियत अनि हाम्रो तामाङ हिलभाइहरूले पाउनुपर्ने जनहितमा पाउनुपर्ने हरेक विषयहरूमा चर्चा भयो। यस सभामा विशेष गरी आज हामीसँग मुख्य अतिथिको रूपमा टाउन अध्यक्ष आरिफ खानजी आउनुभएको थियो। यसरी नै ब्लकबाट पनि हामी माझमा प्रतिनिधिहरू आउनुभएको थियो। साथसाथै हामीसँग यस तामाङ क्षेत्रको यस भेगका क्षेत्रमा बस्ने तामाङ दाजुभाइहरूमा लङ्बीबाट, साथै सुकुनाबाट, घायाबारीबाट, गौरीशङ्करबाट विभिन्न क्षेत्रबाट तामाङ दाजुभाइहरू आउनुभएको थियो र आज एकदमै सफलतापूर्वक आज सभा सम्पन्न भयो। राम्रो राम्रो विषयमा चर्चाहरू भयो। यो चर्चाले हामी आशा राखेका छौँ भविष्यमा गएर धेरै राम्रो कामहरू गरेर जान्छ अनि यो सङ्गठनले अति नै असल कार्य गरेर जाने विषयमा चर्चाहरू भयो। र विशेष गरी आज हामीले यो सभामा ठाउँ ठाउँमा हाम्रा तामाङ दाजुभाइहरूलाई जागरुक गराउनको निम्ति, पार्टीलाई एउटा विस्तार, एउटा बलियो बनाउनको निम्ति संयोजकको रूपमा हामीले चयनहरू गऱ्यौँ। विशेष गरी आज यस सभामा हामीले पारित गरेपछि यहाँनिर हामीले सुकुनाबाट राजेश लामाज्यूलाई, राजेश लामाज्यू हुनुहुन्छ, उहाँलाई हामी आज कोअर्डिनेटर चयन गरियो। सुकुना भेग जहाँनिर 13वटा गाउँहरू पर्छ, त्यहाँ जति पनि तामाङ दाजुभाइहरू हुन्छ उहाँहरूलाई हामीले कोअर्डिनेट गर्ने अनि तामाङ दाजुभाइहरूलाई जागरुक गराउने विषयमा चर्चा गरियो। अनि खरसाङ टाउनलाई लिएर हामीले 2 नम्बर वार्डबाट हामीले प्रितम तामाङ हुनुहुन्छ, प्रितम तामाङज्यूलाई हामीले कोअर्डिनेटको भार सुम्पियो। यसरी नै कोअर्डिनेटकै भारमा हामीले घयाबारीबाट गणेश तामाङज्यू हुनुहुन्छ, गणेश तामाङज्यूलाई हामीले कोअर्डिनेटको भार सुम्पियो। अनि यता राजु लामाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी कोअर्डिनेटको भार सुम्पियो। लाक्पा तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले यसको
एउटा हिल तृणमूल तामाङ सङ्गठन जुन चाहिँ एउटा विगतको 29 तारिकको दिनदेखि सुरु भएको थियो, 29 अगस्तदेखि, र यसको जुन चाहिँ उद्देश्यहरू छ त्यो उद्देश्यहरू लिएर अघिका वक्ताहरूले तपाईँलाई जानकारी दिइसकेका छ। र आज जुन चाहिँ सभा भएपछि हामीलाई एउटा कोअर्डिनेटरको जिम्मा दिएको छ आफ्नो क्षेत्रलाई लिएर। यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ विगतको दिनहरूमा पनि धेरै तामाङ संस्थाहरूले अल इन्डिया तामाङ एसोसिएसन, टिओए धेरै संस्थाहरू छ, घेदुङला परिवार भन्नेहरू छ, मानिपा सङ्घहरू छ, यस्तै धार्मिक सङ्गठनले लिएर धेरै तामाङहरूको सङ्गठनहरू छ। र यसपालि चाहिँ एउटा यो सङ्गठनले चाहिँ मूलभूत जुन चाहिँ हाम्रो अधिकारको कुराहरू छ र जुन प्रकारले यो पहाडमा धेरै प्रकारको सरकारी योजनाहरू भए पनि हाम्रो तामाङ जातिले त्यो योजनाहरूको उपलब्धि नपाएको र धेरै प्रकारको गुनासोहरू यो समाजमा रहेको र भोलिको दिनमा गएर सबै क्षेत्रमा यो सङ्गठनले एउटा काम गर्ने एउटा जमर्को कसेको छ।
र त्यो कामलाई अघि बढाउनको निम्ति चाहिँ उहाँले मलाई एउटा कोअर्डिनेटरको भार दिएर भोलि लङ्भ्यु बङ्गाली क्षेत्रमा एउटा राम्रो तरिकाले आफ्नो दाजुभाइ युवाहरूलाई, साथीभाइहरूलाई सम्झाएर बुझाएर र हामीभन्दा धेरै योग्य व्यक्तित्वहरूलाई अगाडि ल्याएर चाहिँ यो समाजको जुन चाहिँ एउटा उद्धार गर्ने एउटा जिम्मेवारी मलाई दिएको छ। र हाम्रो यो उद्देश्य नै यो छ कि भविष्यमा गएर जुन प्रकारको अगाडिका संस्थाहरूले काम गर्दै गर्दा उनीहरूले कतिपय कुरोमा सफल हुन सकेन र उहाँको यसमा कुनै म गल्ती छ भन्दिनँ, उहाँहरूले पनि कोसिस गरेकै हो। र हाम्रो यो सङ्गठनले चाहिँ भोलिको दिनमा गएर एउटा राम्रो र तामाङ समाजलाई अगाडि लाने एउटा जुन चाहिँ एउटा उद्देश्य छ, त्यो उद्देश्यलाई नै लिएर हामी अगाडि बढिरहेका छौँ। र यो उद्देश्य लिएर हामीले एउटा जिम्मेवारी दिएको र यो उद्देश्यमा नै हामीले एउटा निष्ठापूर्वक काम गर्छौँ भन्ने हामीलाई एउटा विश्वास छ।